रहेछ त कानुन, होइन? मर्ने त्यही गरिब जनता निमुखा नै रहेछ नि त। भनिसकेपछि कुन कानुनको विश्वास गर्ने? ठिक छ, यदि कानुनले उनीहरूलाई थुन्छ नि भने पनि सही तरिकाले थुनोस् न। के भन्छ, हत्या गर्नेलाई कानुन छैन, बलात्कारीलाई कानुन छैन, दुई शब्द बोल्यो कि लगेर जेलमा थुनिदिएको छ, कोचिदिएको छ। त्यतिकै अदालतको अगाडि, न्यायको अगाडि एकजना महिलालाई फेट्टा कालो पट्टी बाँधेर उभ्याइएको त त्यतिको होइन रहेछ नि त, अन्धो रहेछ नि त कानुन त। बलात्कारीलाई त खुलायाम छ, हत्यारालाई खुलेआम छ भने हामी जस्तो सोझा जनताहरूले दुई शब्द बोल्यो भने चाहिँ उनीहरूलाई जेल नेल गराउने। के हत्यारालाई कसले गरेको छ? राजा मारे, राजा मार्ने को हो थाहा भयो? अहिलेसम्म त भएको छैन, चुपचाप गुमनाम छ। अनि दुई शब्द देशको लागि केही बोल्यो, आफ्नो ठाउँको लागि, एरियाको लागि आवाज उठायो, अनि त्यसलाई चाहिँ लगेर थुन्यो। कानुन सही छ, तर कानुन गरिब हामी जस्तो के अरे सर्वसाधारण जनतालाई होइन, कानुन भनेको ठुलोलाई पनि बाँधियोस् र सानोलाई पनि त्यही कानुनले बाँधियोस् के। काठमाडौँकै ठाउँमा पनि म 8 वर्ष 8-10 वर्ष स्ट्रगल गरेर अहिले म यो ठाउँमा किन आएको छु भन्दाखेरि त मेरो ठाउँ, मेरो एरिया, मेरो यो विकट ठाउँलाई विकास गर्नु त श्रमले विकास गर्नुपर्ने रहेछ भनेर लागि परेर आएको छु नि त, होइन?
वाह, ल ताली एकदमै, वाह वाह।
एउटा घरले उसको आँगन सफा गर्यो भने अर्को घरले लाजले भए पनि सफा गर्छ के। भरोस्ने हो त, गर्दै गरेको मान्छेहरूको खुट्टा तानिदिने हो, हिँड्दै गरेको मान्छेलाई लडाउने हो, विकासको लागि हातेमालो गर्दै गरेको हातमा के काँडा बिजाउने हो। यो अघि पनि भने म प्रविधिमा धेरै होमिएको मान्छे हो, प्रकृतिलाई लत्याएर, तर अहिले म प्रकृतिलाई अँगाल्दैछु। किन? प्रविधि हामीलाई निड छ, जरुरत छ, आवश्यकता छ। डेभलप हुँदै गरेको कुराहरूलाई हामीले इन्कार गर्न सक्दैनौँ। 16 वर्षदेखि उता भनेको सरकारलाई मैले नामाकरण गरिसकेको छ, म सरकारी मान्छे हुँ, होइन? तपाईँले जब तपाईँको नागरिकता पाउनुभयो, नागरिकता पाएपछि तपाईँ घरको व्यक्ति होइन कि नेपाल सरकारको व्यक्ति हो।
मगालु हिमाल अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार। दर्शकवृन्द, आज हामी जहाँ चाहिँ श्रमदान गरिन्छ त्यहाँ श्रमदाताहरूको निमित्त यो खाना पकाउने स्थलमा छौँ र यहाँ श्रमदाताहरूको लागि यो मिठो भोजन तयार गर्दै हुनुहुन्छ हाम्रो अस्मिताजी। र अस्मिताजीसँग म आज जोडिँदैछु। उहाँका केही सामाजिक सञ्जालहरूमा मैले देखेअनुसार उहाँ के अलिकति भाइरल जस्तो पनि लाग्छ र उहाँले जुन बोल्नुहुन्छ देशको निम्ति, देशका जुन भ्रष्टाचारीहरूको निम्ति, यसै विषयहरूलाई हामी समेटेर केही कुराहरू गर्नेछौँ र आउनुहोस्, उहाँलाई म स्वागत गर्न चाहन्छु। नमस्ते हजुरलाई।
नमस्कार।
हजुरको नाम मैले अघि नै भनिसकेँ, अस्मिता चाम्लिङ होइन, दर्शकहरूलाई थाहा नै छ।
हजुर हजुर, थाहा छ।
र आज विशेष यहाँ हामी उपस्थित छौँ श्रमदान मैदानमा, होइन त?
हजुर,
यो ठिकै हो नि होइन?
एकदम एकदम।
र अहिले के गर्दै हुनुहुन्छ?
अहिले चाहिँ म श्रमदाता ज्यूहरूको लागि खाना रेडी गर्दैछु। खाना भन्दा नि मेरो टिपार्ट चाहिँ अलवेज जहिले पनि यो मासु आइटममा पर्छ।
हजुर हजुर
अनि आज पनि चिकनहरू रेडी गर्दैछु। दाताहरूले दिनुभएको हामीले यहाँ लिएर यो राम्रो तरिकाले बनाएर खुवाउन पाऊँ भन्ने एउटा धारणा, त्यो भएको कारणले गर्दाखेरि राम्रो मिठो बनाउने कोसिस गरिरहेको छु।
हजुर हजुर। तपाईँ त यो मासुको परिकार बनाउने एउटा के भन्छ तपाईँको आफ्नै छ नि होइन?
हजुर हजुर।
के त्यो परिकार भन्नाले कस्तो खालको परिकार बनाउनुहुन्छ? दर्शकहरूलाई पनि अलिकति तपाईँको एडभर्टाइजको रूपमा पनि जाओस् भनिदिनुहोस् न।
अब मासुको परिकार भन्दा पनि के हो भनेदेखिलाई अब प्रोफेसनली रूपमा अब जतिजनाले मेरो पहिलाबाट भिडियो हेरिराख्नु भएको छ उहाँहरूलाई थाहा छ। म चाहिँ अब प्रोफेसनली भन्दा म चाहिँ सेफ हो है।
हो।
अब त्यो भएको कारणले गर्दा त्यसले पनि अलिकति इन्करेज गर्यो मलाई। अब त्यसमा पनि अझ यहाँनिर आएर पब्लिकल्ली हामीले चाहिँ यो सामाजिक रूपमा यसरी भव्यताका साथ बनाउन पाउँदाखेरि एकदमै गर्वले छाती चौडा भएको छ, होइन? अनि ठिक छ नाना, अनि छाती चौडा भएको छ, मलाई चाहिँ खुसी लाग्छ पकाएर अरूलाई दिन पाउँदाखेरि। यो जति खुसी चाहिँ मलाई अरू केहीमा पनि मिल्दैन के। भ्याएको समयमा सकेसम्म सपोर्ट गरौँ, अगाडि बढौँ, सँगसँगै हातेमालो गरौँ भन्ने लाग्छ है मलाई चाहिँ।
गरौँ। तपाईँ त तपाईँको बोली सुन्दा चाहिँ अलिकति कडा पो हुनुहुन्छ कि के हो जस्तो पनि लाग्छ मलाई त।
हजुर। अब कतिपय व्यक्तिहरूलाई मेरो बोली कडा लाग्न स्वाभाविक कुरा हो, होइन? चर्को बोल्नुको मतलब कडा बोल्नु होइन, होइन? चर्को बोल्नुको मतलब छुच्चोपन होइन, सत्यता पनि हामीले हेर्नुपर्छ। सत्य बोल्दाखेरि अलिकति तितो र चर्को चाहिँ हुन्छ।
त्यो सत्यको कुरा गर्नुभयो, तपाईँसँग त्यो सत्य कतिको छ ल भन्नुहोस् आज।
के को बारेमा सत्य
सत्य भन्नुभयो, अब सत्य के अब भनौँ मानौँ।
होइन, यस्तो हो, सत्यता के हो भनेर भनेदेखिलाई हामी चाहिँ अहिले कस्तो छौँ भने चमक थमक र हामीलाई प्रविधिले तानेको कारणले गर्दाखेरि हामी प्रविधितिर ढल्किँदैछौँ के, होइन? अब यो कुरा प्रविधि त छ, अहिलेको पछाडिको समयमा यो प्रविधि छ, यो प्रविधिभन्दा अगाडि हामी प्रकृति हो नि त। हामी प्रकृतिलाई लत्याइराख्दाखेरि हामी प्रविधिको अगाडि झुक्दैछौँ भने प्रकृतिलाई हामीले लत्याउँदैछौँ के। अब हामीले प्रकृति चाहिँ स्वतः हामीले देखिरहेको छौँ, जिइरहेको छौँ, हामीले प्रकृतिमा नै हामीले बाँचिरहेको छौँ, होइन? अनि यो बाँचिरहँदाखेरि चाहिँ हामीले के हो भनेर भन्देखिलाई हामीले प्रकृतिलाई चाहिँ किन चाहिँ लत्याउँदैछौँ त, हाम्रो सत्यता के हो त, त्यो हामीले बिर्सिराख्दाखेरि चाहिँ यो कुरा सम्झाउँदाखेरि अलिकति ठुलो चर्को आवाज आएको कारणले गर्दाखेरि अलिकति चर्को भन्ने लाग्यो होला। तर सत्य बोल्न चाहिँ चर्को भए पनि सत्य सत्य नै हो के।
अब सत्य तपाईँ कुन विषयमा सत्य बोल्नुहुन्छ भन्ने कुरा आयो होइन।
हजुर हजुर।
तपाईँको जुन सामाजिक सञ्जालहरूमा मैले हेर्दाखेरि होइन अलिकति छुदुर बुदुर अलिक उफ्री पाफ्री होइन गरेर चाहिँ बोलिराख्नुहुन्छ।
अह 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 अह
तपाईँ सामाजिक सञ्जालमा जसरी प्रस्तुत हुनुहुन्छ नि होइन, कसैलाई ठोस्ने कसैलाई घोच्ने त्यस्तो खालको पनि हामीले देखिरहन्छौँ।
हजुर हजुर हजुर। अह अह
त्यो चाहिँ के हो खास तपाईँको? तपाईँ
यस्तो सामाजिक सञ्जाल तपाईँको प्रश्न स्वाभाविक होला तपाईँको लागि, तर सामाजिक सञ्जालमा भन्दाखेरि म पब्लिकल्ली मैले पोस्ट गर्ने भन्ने कुरो चाहिँ मेरो प्राइभेट एकाउन्ट हो, होइन? त्यसमा म रमाइलो गतिविधिको बारेमा पनि म भन्ने गर्छु, होइन?
त्यो त फाल्टो भइगयो होइन, जस्तै
कसैलाई इन्करेज गर्ने तरिकाले पनि गर्छु भने कसैलाई गल्ती महसुस गराउनको लागि पनि मैले त्यो कुराहरू चाहिँ अपलोड गरिरहेको हुन्छु। किन भनेदेखिलाई त्यो कुरा चाहिँ हामीले गर्दै जाँदाखेरि हामीले गरेको गल्तीहरू भुलहरूलाई चाहिँ हामीले देखिएको हुँदैन के। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यो कुरा चाहिँ हामीले पनि हेर्नुपर्छ है, निहाल्नुपर्छ है, मैले के गर्दैछु भन्ने कुरो हो के, त्यही जनाउनको लागि। तर यसलाई चाहिँ छुदुर बुदुर भन्न चाहिँ मलाई तपाईँको क्वेसन तपाईँले गर्दा स्वाभाविक होला, तर मलाई पाच्य भएन है यो कुरा चाहिँ मलाई चाहिँ।
ल ठिक छ, मैले अघि पनि भनेको थिएँ तपाईँलाई
हजुर
केही कुराहरू उठ्न सक्छ है होइन, नर्मली कुराहरू केही उठ्न सक्छ है पनि भनेर मैले अघि तपाईँलाई भनिसकेको छु होइन।
एकदम एकदम अह एकदम एकदम
त्यसमा म तपाईँप्रति एकदमै क्षमा सरी भन्न चाहन्छु।
अह
र तपाईँले सामाजिक सञ्जालकै कुरा गरौँ, तपाईँको अकाउन्टको कुरा गरौँ, व्यक्तिगत पर्सनल अकाउन्टको कुरा गरौँ, तपाईँ आफ्नो फेसबुक अकाउन्टबाट तपाईँले कसैलाई र होइन सन्देशमूलक केही भिडियोहरू बनाएर तपाईँले प्रस्तुत गर्नुहुन्छ, सेन्ड गर्नुहुन्छ होइन।
अह अह अह
र एउटा भिजनकै कुरा गरौँ न होइन, यदि तपाईँसँग त्यो भिजनै नभइदिएको भए तपाईँले त्यो खालको चाहिँ एउटा सन्देशमूलक एउटा त्यस्तो भिडियो बनाउनु हुन्न थियो होला होइन।
हजुर हजुर एकदम हजुर
यदि तपाईँ पनि कुनै ठाउँमा यदि जनप्रतिनिधि भएर चाहिँ आउनुभएको भए कस्तो रहन्थ्यो होला तपाईँसँग त्यो भिजन चाहिँ?
अह एउटा कुरा मैले भने, जनप्रतिनिधि हुनु ठुलो कुरो होइन। जनप्रतिनिधि भनेको निर्वाचित गरेर उहाँलाई भनेको हाम्रो देशको हामी जनताको नोकर बनाएर पठाइएको, जुन ठाउँमा सेवा सुविधा छैन एउटा लिडरको रूपमा अगाडि बढेर यो देशको लागि विकास गर्छ भनेर हामीले पठाइएको हो। मलाई जनप्रतिनिधि भन्दा पनि मलाई जनता नै हुन बेस्ट छ के, किनभने हामी जनता सजग हुन जरुरी छ। अहिलेसम्म जनता सजग छैन, कारण किनभने हामीले सत्तामा पठाइहालेको छौँ, उहाँहरूले गरिहाल्छ नि भनेर हामी उहाँहरूमाथि डिपेन्ड परेको छौँ। तर हामी जनता आफू आफूमा डिपेन्ड कहिले हुने, होइन? इन्डिपेन्डेन्ट भएर कहिले जिउने, होइन? कति हेर्ने जनप्रतिनिधिको बाटो, कति हेर्ने? अब देखिराख्नु भएको छ। उदाहरणको लागि यहीँ आदरणीय हर्कराज साम्पाङज्यू, उहाँ एउटा मेरो ठाउँको लागि, म आफ्नो क्षेत्रको लागि मैले गर्न सक्ने मेरो बेस्ट चाहिँ मैले गर्नुपर्छ भनेर उहाँ लागि परिराख्नु भएको छ। त्यस्तै तपाईँ हाम्रो ठाउँको मेयर हुनुहुन्छ, जनप्रतिनिधिज्यू, उहाँहरूले पनि त आफ्नो मातहतबाट गरिराख्नु भएको छ नि त।
हजुर हजुर।
हामीले उहाँहरूलाई त कामतार गरेर अब हर्क साम्पाङज्यू जस्तै हुनुपर्छ भन्न त हामी सक्दैनौँ, तर पनि त्यहाँको स्थानीयहरूमाथि चाहिँ कस्तो खालको प्रभाव पारिरहेको छ त, उहाँको भिजन कस्तो छ भन्ने कुरा चाहिँ हामीले त्यो मनन गर्न सक्छौँ। तर जनप्रतिनिधि नै हुनुपर्छ देश विकासको लागि। मैले बोलेको कुरोहरूलाई चाहिँ जनप्रतिनिधि भएर मात्रै आवाज उठाउनुपर्छ भन्ने होइन। म चाहिँ कस्तो खालको व्यक्ति हो भने जहाँनिर जनताहरूलाई आवश्यकता पर्छ, जहाँ समस्या छ, जुन कुराको निड छ, यानि कि जरुरत छ, त्यो कुरा चाहिँ जनताले पब्लिकल्ली हामीले भन्न सक्नुपर्छ, देखाउन जरुरी छ। किनभने अहिलेको राजनीति अब तपाईँले भनिहाल्नुभयो अहिलेको कस्तो छ भनेदेखिलाई हेर्दा हेर्दै पनि आँखा चिम्लेर हिँड्ने समय छ। त्यो भएको कारणले गर्दाखेरि हामीमा भएको नपुगेको खटी कमीहरूलाई चाहिँ हामीले पुरा गरी माग्नुपर्छ।
त्यो मात्रै हो। तर जनप्रतिनिधि नै हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन।
एकदमै तपाईँको मलाई ठिक लागेको कुरा चाहिँ
सबैभन्दा ठुलो कुरो जनप्रतिनिधि हुनलाई जनता हुन जरुरी छ। जनप्रतिनिधि भएर छनौटमा पुगेर सत्तामा पुगे पनि उहाँ एक दिन जनता नै हुनुहुन्थ्यो क्या।
तपाईँको भनाइ चाहिँ के हो, बुलन्द आवाज गर्नुपर्छ भन्ने हो।
एकदम एकदम।
तर यो देशमा, हाम्रो राष्ट्रमा, नेपालमा बुलन्द आवाज गर्नेलाई यहाँनिर त पक्रेर थुन्ने होइन, जेल हाल्ने जस्तो कार्यहरू भइरहेछ नि त।
अब यो चाहिँ के हो भनेर भनेदेखिलाई होइन, अब
पानी कति बेला है मासु कति बेला पाक्छ ल?
हुन्छ, हामीले गरिराखेको कामहरूलाई बुलन्द आवाज बनाउँदाखेरि यदि हामी हत्कडी नेल जेल भोगिरहेको छ, देखिरहेको छौँ, सत्ता र चाहिँ राजनीतिहरूले छोपेको एउटा टोकोभित्रको चल्ला जस्तो भएको छ क्या कानुन चाहिँ। जस्तो कि गरिबको लागि कानुन, धनीको लागि कानुन छैन के।
गुड छ मेरो बहिनी, अलिकति सघाएको मात्र म चाहिँ।
किनभने तपाईँ हामीले दुःख पाएको छौँ, जनताले दुःख पाएको छौँ। तपाईँले एउटा कुरा भने, छोडिदिनु नाना एकछिन राख्नुहोस्, तपाईँलाई एउटा कुरा मैले के भने भने, जब तपाईँ पनि एउटा जनता हो, तपाईँ कुनै आफ्नो लागि व्यक्तिगत तरिकाले होस् या तपाईँको आफ्नो टोलको लागि होस्, कुनै ठाउँको विकासको लागि तपाईँ आवाज उठाएर लिएर जानुहोस्, तपाईँको आवाज सुनिदिएन भने के तपाईँलाई मन पर्छ, चित्त बुझ्छ?
के हो कान्छी?
पक्कै पनि बुझ्दैन।
तपाईँलाई न्याय मिलेन भने त कानुनमाथि विश्वास रहन्छ तपाईँको। तर त्यो कानुन चाहिँ कसको लागि बनाएको छ त? हामी जस्ता सोझा साझा जनताको लागि। खोइ अहिले देशको लागि बोलौँ, विकास गर्नको लागि अगाडि बोलौँ, थुनेर लगेर थुनिदिन्छ, भोलिको दिन त्यही जनप्रतिनिधि चुप लागेर बसिदिन्छ। कानुन के को लागि रहेछ त? कानुन होइन, मर्ने त त्यही गरिब जनता निमुखा नै रहेछ नि त। भनिसकेपछि कुन कानुनको विश्वास गर्ने? ठिक छ, यदि कानुनले यदि उनीहरूलाई थुन्छ नि भने पनि सही तरिकाले थुनोस् न। के भन्छ, हत्या गर्नेलाई कानुन छैन, बलात्कारीलाई कानुन छैन, दुई शब्द बोल्यो कि लगेर जेलमा थुनिदिएको छ, कोचिदिएको छ। यही हो कानुन, यही हो न्याय, यही हो न्याय, यही हो देशको कानुन।
त्यो पनि देशको हितमा बोल्दाखेरि होइन त।
अनि के त्यतिकै अदालतको अगाडि, न्यायको अगाडि एकजना महिलालाई फेट्टा कालो पट्टी बाँधेर उभ्याइएको त त्यतिको होइन रहेछ नि त, अन्धो रहेछ नि त कानुन त। बलात्कारीलाई त खुलायाम छ, हत्यारालाई खुलेआम छ भने हामी जस्तो सोझा जनताहरूले दुई शब्द बोल्यो भने चाहिँ उनीहरूलाई जेल नेल गराउने, के यही हो त कानुन, यही हो त न्याय? के कसो तपाईँलाई के लाग्छ?
एकदम राइट बोल्नुभयो, ठिक कुरा गर्नुभयो। के लाग्छ हाम्रो देशमा यो कानुनले जसरी जनतालाई बाँधिएको छ नि, के भन्न चाहनुहुन्छ यो कानुन?
यस्तो हो, मैले कानुनलाई गलत भनेको होइन, कानुन समानुपातिक हुन जरुरी छ है, म चाहिँ त्यो भन्छु।
ठुला साना जो कोही होला होइन?
ठुला साना हत्यारा बलात्कारी, अब हामी सोसल मिडियामा बोल्ने व्यक्तिहरूलाई त्यति गरिन्छ भने होइन, अब विभिन्न अपराधीहरू त त्यतिकै खुलेआम डुलिरहेका छन् त। अब यति बोलिरहेको के एभिडेन्स छ तसँग भन्ने धेरै आउँछन् क्या यहाँनिर, के एभिडेन्स छ भनेर।
एकदम राइट हो।
अहिलेसम्म कुन चाहिँ बलात्कारीलाई केस गरेको छ? के त्यो हामीले लिएर पक्कै त देखाउनै पर्ने हो त होइन? हत्यारालाई कसले गरेको छ? राजा मारे, राजा मार्ने को हो थाहा भयो? अहिलेसम्म त भएको छैन, चुपचाप गुमनाम छ। अनि दुई शब्द देशको लागि केही बोल्यो, आफ्नो ठाउँको लागि एरियाको लागि आवाज उठायो, अनि त्यसलाई चाहिँ लगेर थुन्यो। के यो न्याय हो त? कानुन गलत छैन, कानुन सही छ, तर कानुन गरिब हामी जस्तो के अरे सर्वसाधारण जनतालाई होइन, कानुन भनेको ठुलोलाई पनि बाँधियोस् र सानोलाई पनि त्यही कानुनले बाँधियोस् के। कानुन बाँधिसकेपछि दोहोरो बाँधियोस्, न कि एउटा गरिबलाई निमुखालाई ऊ माथि उठ्नै सक्दैन, उसको गुणस्तर के अरे उसको लेभलै माथि उठ्न सक्ने छैन भने त्यो व्यक्तिलाई मात्रै हामीले कानुनन हिरासतमा हामीले उभ्याउन चाहिँ सरासर गलत हो के। गरिबको लागि मात्रै कानुन होइन के, दुखीको लागि मात्रै कानुन होइन, यो त सबैको लागि कानुन हो नि त।
आज तपाईँसँग म भेट भएर यसरी कुरा गर्दाखेरि एकदमै राम्रो, विशेष गरेर त कानुन विषयलाई लिएर तपाईँले कुरा गरिराख्नु भएको छ। अब हाम्रा देशका प्रधानमन्त्री केपी शर्मा ओलीको विषयमा हामीले केही कुराहरू गरियो भने पनि हामी चाहिँ केही कुराहरू बचाएर बोल्नुपर्ने हुन्छ। तपाईँलाई यो जानकारी छ है होइन?
हजुर हजुर,
र के भन्न चाहनुहुन्छ आज हाम्रो सरकारलाई तपाईँ, केपी ओलीलाई होइन सरकारलाई?
सरकारलाई म यति मात्रै भन्न चाहन्छु होइन, मैले सरकारलाई के भन्ने, न त हाम्रो कुरा उहाँहरूले सुनिदिनुहुन्छ न त लागू नै गर्नुहुन्छ। मेरो भनाइ यति हो, हाम्रो देश एकदमै तल्लो स्तरमा खस्केर गइसकेको छ। हामीले यो देशलाई विकास गर्नु छ भने सँगै हातेमालो गर्नुपर्छ। यो विकासकै हातेमालोमा चाहिँ सरकारले अझै राम्रो तरिकाले साथ दियो भने अझै हामीलाई हैसेमा होस चाहिँ मिल्ने थियो होइन। नेपाल गरिब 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 भन्छ, नेपाल गरिब छैन। नेपालमा एमबिबिएस डाक्टर छ, नेपालकै पाइलट छ, नेपालमै डाक्टर, नेपालमै इन्जिनियर, नेपालमै सबै थोक नेपालमै छ। तर बस उहाँहरूले पढेर आफ्नो भविष्य सुनिश्चित गर्नको लागि बाहिरिनु परेको छ। कारण किन? नेपालमा त्यो व्यवस्था छैन। यदि हामी शिक्षा जति शिक्षाहरू लिएको छ होइन, हामी जति कुरामा पोख्त छौँ त्यो कुरा चाहिँ हामीले नेपालमै नै बसेर हामीले गर्न सक्यौँ भने हामी नेपाल पनि कमको चाहिँ होइनौँ के। नेपाल पहिले वीर गोर्खाली भन्थ्यो, अहिले तपाईँ विदेश जानको लागि एउटा पासपोर्ट एप्लाई गर्नुहोस्, चाहे गल्फकै लागि, कहाँको के अरे कहाँको सिटिजन भन्दाखेरि नेपाली भन्दा नाक खुम्च्याउँछ।
हो।
कारण किन? पहिला वीर गोर्खाली भन्थ्यो, अहिले नेपाली भनेपछि नाक खुम्च्याउने समय आएको छ। किन भनेदेखिलाई यो त जनताले भोग्ने हो नि त, सरकारले भोग्ने त होइन नि त। तर सरकारले
एकछिन को मालाको छ रे, ल आऊ आऊ।
ए हुन्छ एकछिन ल, सरकारले यो कुराहरूलाई चाहिँ हामीले सरकारले ध्यानाकर्षण गरिदिने हो र यो कुरालाई चाहिँ माथि बढाइदिने हो भनेदेखिलाई हामी जस्तो युवाहरू बाहिरिनु पर्दैन थियो होइन र?
सक्नु आँट्यो भएन।
बाहिर बसेका के अरे युवाहरू पनि नेपालमै आएर केही गर्थे। अब त्यो भनिरहँदाखेरि हामीलाई अघि पनि भने प्रविधिले तानेको छ, यो प्रविधि आफ्नै ठाउँमा पनि त विकास गर्न सकिन्थ्यो नि त, नेपालमै पनि गर्न सकिन्थ्यो नि त। तर डिपेन्ड पर्यो कसमा? बाहिर। किनभने अब यहाँनिर इन्कम छैन, तपाईँको बजार भाउ बढेर आकाश छुएको छ, पैसाको भाउ शून्य छ भनिसकेपछि हामीले के अरे कसरी जीविकोपार्जन गर्ने त? सरकारलाई यही मात्रै अति के भन्छ रिक्वेस्ट एज रिक्वेस्ट होइन, सबै जनताहरूलाई सहज तरिकाले नेपालमै केही गर्ने वातावरण मिलाइयो भनेदेखिलाई मिलाइदिनुहोस् भन्ने हो मेरो चाहिँ धारणा।
एकदम
अब अरू त उहाँहरूको सिद्धान्त के छ, लेखा के छ, जोखा के छ त्यो त मलाई थाहा भएन। राजनीतिक भनेको अघि पनि भनिहालेँ, डोकोभित्र छोपेको चल्ला जस्तो हो, त्यो थाहा पनि छैन।
एकदम। होइन, एउटा कुरा मलाई एउटा कुरा चित्त नबुझेको चाहिँ के हो भने नि, तपाईँले आज जसरी यहाँ बोलिराख्नु भएको छ नि होइन, तपाईँ पनि एउटा पढालेखा भएको एउटा व्यक्ति र एउटा युवा एउटा हुनुहुन्छ तपाईँ पनि होइन, तर तपाईँलाई पनि यदि सरकारले कुनै पनि जागिर दियो भने तपाईँ कस्तो ठाउँमा जागिर गर्न चाहनुहुन्छ ल भन्नुहोस्। एउटा दुर्गम क्षेत्र छ, एउटा भनेको मानव सहरको ठाउँ छ, कुनै छ नि त त्यस्तो ठाउँ। तपाईँले यदि सरकारले तपाईँलाई दुर्गम ठाउँमा पठायो भने तपाईँ पढालेखा भएको व्यक्ति हो, तपाईँले त राम्रै ठाउँ खोज्नुहुन्छ नि, हो क्या भन्नुहोस् त।
होइन, यहाँ सुन्नु, तपाईँले त्यो भनिराख्दाखेरि मैले एउटा कुरा के भने पढाइ लेखाइ भएर एक त जागिरकै लागि जाने हो भने सरकारले जागिर दिन पर्दैन मेरो लागि, मैले प्राइभेट ठाउँमा पनि जागिर गर्न त सक्छु नि त।
हामी तपाईँ कहाँ गर्नुहुन्छ त?
म काठमाडौँ, तपाईँको काठमाडौँकै ठाउँमा पनि म 8 वर्ष 8-10 वर्ष स्ट्रगल गरेर अहिले म यो ठाउँमा किन आएको छु भन्दाखेरि त मेरो ठाउँ, मेरो एरिया, मेरो यो विकट ठाउँलाई विकास गर्नु त श्रमले विकास गर्नुपर्ने रहेछ भनेर लागि परेर आएको छु नि त होइन।
वा ल ताली एकदमै, वा वा ए।
त्यो भएको कारणले गर्दाखेरि विकास गर्नको लागि, आफ्नो ठाउँ बनाउनको लागि नेपालको एउटै मात्रै कुना बनायो भने अर्को कुना अवश्य बन्छ के। तपाईँलाई एउटा कुरा म के भन्छु भने दुईटा घर सँगै होस्, एउटा घरले उसको आँगन सफा गर्यो भने अर्को घरले लाजले भए पनि सफा गर्छ के। भन्नुको मतलब आज धरान विकास भयो भने भोलि इटहरी विकास हुन्छ होइन। इटहरी यो जस्तै देखिसके पछाडि विभिन्न ठाउँहरूमा विकास हुन्छ नि त, त्यो कुरा चाहिँ किन नबुझ्ने हो र होइन?
हाल्नु न, उता पनि भए पनि लाउनु।
धरानदेखि भेरेटार पनि हुनसक्छ, धनकुटा हुँदै जान सक्छ, यस्तो होइन?
एकदम किन हुँदैन त? विकासको जुइनो समात्ने हो नि त, विकासको जुइनो त तानेर विकासलाई त फैलाउने हो नि त, बिचमा चुडाल्न खोज्ने हो त, गर्दै गरेको मान्छेहरूको खुट्टा तानिदिने हो, हिँड्दै गरेको मान्छेलाई लडाउने हो, विकासको लागि हातेमालो गर्दै गरेको हातमा के काँडा बिजाउने हो, यो हो विकास।
राइट।
त्यस्तो हो नि त।
जस्तै अब तपाईँ
त्यो मलाई सरकारले जागिर दिन्छ भनेर तपाईँले भन्नुभयो, कस्तो ठाउँमा तपाईँ जागिर गर्न चाहनुहुन्छ, सहर नै रोज्नुहुन्छ भन्नुभयो नि। सहरको म पहाडको चेली, सहरमा खटेर सहरमा दुःख गरेर म यो ठाउँमा आएको मान्छे हो म होइन। त्यो भएको कारणले मैले अघि पनि भने म प्रविधिमा धेरै होमिएको मान्छे हो, प्रकृतिलाई लत्याएर, तर अहिले म प्रकृतिलाई अँगाल्दैछु। किन? प्रविधि हामीलाई निड छ, जरुरत छ, आवश्यकता छ, डेभलप हुँदै गरेको कुराहरूलाई हामीले इन्कार गर्न सक्दैनौँ। तर के हो भनेदेखिलाई मलाई चाहिँ सरकारी जागिरै मिलोस्, मलाई सहरमै बस्नु मलाई यो छैन होइन। मेरो भोलिको भावी सन्ततिलाई म जङ्गलकै बिच कुना कन्दरामा लगेर एउटा स्कुलमा, सरकारी स्कुलमा पढाउँछु, मलाई मतलब भएन, तर प्रकृतिलाई प्रेम गर्न सिकाउँछु के, त्यो चाहिँ मेरो धारणा हो। मलाई सरकारले जागिरै दिनुपर्छ, म पढी लेखी गरेको छु, मेरो उच्च शिक्षा हासिल गरेको छु, मलाई यो खालको ओहदा चाहिन्छ मलाई चाहिएन, किनभने सरकारले मलाई दिएको पनि छैन, दिनेवाला पनि छैन र मेरो लागि सरकारले गर्नेवाला केही पनि छैन।
त्यो विचार छ तपाईँ।
तर 16 वर्षदेखि उता भनेको सरकारलाई मैले नामाकरण गरिसकेको छ, म सरकारी मान्छे हुँ होइन। तपाईँले जब तपाईँको नागरिकता पाउनुभयो, नागरिकता पाएपछि तपाईँ घरको व्यक्ति होइन कि नेपाल सरकारको व्यक्ति हो। त्यो भएको कारणले तपाईँलाई सरकारले के दियो होइन, तपाईँले आफ्नो देशको लागि चाहिँ के दिँदै हुनुहुन्छ, के बलिदान गर्दै हुनुहुन्छ, त्यो कुरा बुझ्न जरुरी छ के। तपाईँ मरेर जाँदाखेरि तपाईँलाई धनाढ्य सम्पत्ति कमाउनुहोस्, त्यो छोडेर जानुहुन्छ, तर मरेर जाँदा तपाईँको 5 पुस्ताले किन दुवै पुस्ताले थाहा पाओस् न, मेरो बाजेले त यो गरेको थियो, मेरो बोजूले त यो गरेको थियो, बस त्यति भयो इनफ मेरो लागि के।
आज एकदमै कडा रूपले बोल्नुभएको छ, तपाईँलाई म धन्यवाद दिन चाहन्छु। र हामी अन्तिममा छौँ, यहाँ तपाईँको कामहरू धेरै देखिराखेको छ, कामहरू छ यहाँनिर। र अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ यो हाम्रो नेपाली जनताहरूलाई, जनता भेडा जनताहरूलाई? मैले पनि यसरी नै प्रश्न उठाएँ।
म यति कुरा भन्छु, म जनतालाई चाहिँ म पनि भेडा नै भन्छु, किन भनेदेखिलाई हामी सरकारको आशमा बस्ने व्यक्ति हौँ। तपाईँलाई भान्सेले कति पस्केर दिन्छ अनि त्यही चुडेर लुछाचुडी गरेर खाउँला भनेर हामी बसेको व्यक्ति हौँ। त्यो भेडामा म पनि पर्छु है, त्यो भेडामा म पनि परिरहँदाखेरि सरकारले कति दिन्छ होइन, मैले मेरो भाग चाहिँ कति पाउँछु त होइन, मेरो भाग कति छुटिँदैछ र मलाई मेरो राष्ट्रले कति दिँदैछ अनि मैले राष्ट्रलाई कति दिँदैछु, त्यो कुरा विचार गर्नुहोस्। आफ्नो ठाउँको विकासको लागि आफै आवाज उठाउनुहोस्, आफ्नो शिक्षालाई सदुपयोग गर्नुहोस्, सही ठाउँमा सदुपयोग गर्नुहोस्। हामीले विकासको लागि हातेमालो गरौँ, साथमा साथ दियौँ, हातमा हात दियौँ। म यो ठाउँमा मात्रै भएर होइन, म नेपालको जुनसुकै ठाउँमा पनि, म पूर्व मेचीमा, पश्चिम महाकालीमा जुनसुकै ठाउँमा बसेर पनि म बोल्न सक्छु। तर त्योभन्दा पहिला हामीले विकास गर्नुपर्छ। जहाँनिर कुना कन्दारा अप्ठ्यारा भिर पाखा, हामी बैतडी जिल्लामा, म बैतडी जिल्ला पुगेको छु होइन, त्यो ठाउँको अवल हेर्दाखेरि यो त एकदमै समतल ठाउँ है।
हो।
त्यो ठाउँमा बैतडी भयो, धनुषा भयो, यो ठाउँ हुँदी हामी जाने हो भने एकदमै विकट छ। त्यो भइराख्दाखेरि विकासलाई चाहिँ जहाँनिर विकास भएको छ त्यो ठाउँमा विकास होइन, जुन ठाउँमा विकटता छ त्यो ठाउँमा विकासको जरुरत छ।
एकदमै
जहाँ जरुरत त्यहाँनिर विकास हुन अत्यावश्यक छ। सबैजनाले आफ्नो ठाउँको लागि आफ्नो ठाउँबाट आवाज उठाउनु होला। मैले मेरो ठाउँबाट आवाज उठाउँछु भने तपाईँले तपाईँको ठाउँबाट उठाउनु होला। तपाईँलाई भोक लागेको कुरा तपाईँले मलाई भोक लाग्यो नभनेसम्म तपाईँलाई थाहा, अरू कसैलाई थाहा हुनेवाला छैन। अनुहार हेरेर निराशा पनि थाहा हुन्छ, तर आवश्यकता के हो त्यो थाहा हुँदैन। त्यो भएको कारणले गर्दाखेरि सबैजनाले आफ्नो ठाउँको लागि आफै अगाडि बढ्नुहोस्, जनप्रतिनिधिको आशा गरेर नबस्नुहोस्।
एकदम राइट।
जनप्रतिनिधिलाई तपाईँले नै त्यो कुर्सीमा पठाएको हो। त्यो भएको कारणले अन्तिममा त्यही भन्न चाहेँ।
ल हस्, धन्यवाद। हस्, धन्यवाद। ल।